मुलुककै प्रतिष्ठा र स्वाभिमानको प्रतीकको रूपमा रहेको राष्ट्रिय झण्डाको कसरी प्रयोग गर्ने भन्ने अन्यलकै बीच विक्रम सम्वत 2069 जेठ 22 गते तत्कालीन गृह सचिव सुशील जङबहादुर राणाले राष्ट्रिय झण्डा र राष्ट्रिय गान सम्बन्धी कार्यविधि 2069 जारी गरे। गृह मन्त्रालयद्वारा जारी गरिएको कार्यविधिमा राष्ट्रिय झण्डाको आकार, रङ र झण्डाको प्रयोगको बारेमा स्पष्ट उल्लेख छ। कुन काममा राष्ट्रिय झण्डा प्रयोग गर्ने र कुन काममा प्रयोग गर्न नहुने पनि कार्यविधिमा उल्लेख छ। कार्यविधिमा संवैधानिक निकाय सरकारी कार्यालयमा प्रयोग गर्ने झण्डाको आकार 8 गुणा 6 फिट हुनुपर्ने उल्लेख छ। तर कार्यविधि उल्लङ्घन गर्दै सिंहदरबार भित्रै रहेका मन्त्रालयमा फरक फरक आकारका झण्डा देख्न सकिन्छ। अझ व्यवस्थापिका संसद सचिवालयको भवन नम्बर 1 मा नेपाली झण्डा नै राखिएको छैन। सरकारी कार्यालयमै झण्डाको कार्यविधि उल्लङ्घन भइरहँदा राजनीतिक दलका नेता तथा पार्टीले पनि झण्डाको दुरुपयोग गरिरहेका छन्। कार्यविधिमा राजनीतिक दलले पार्टीको चुनाव प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डासँगै प्रयोग गर्न नपाइने व्यवस्था छ। तर केही राजनीतिक दलले राष्ट्रिय झण्डालाई पार्टीको झण्डा झैँ प्रयोग गरिरहेका छन्। कार्यविधिमा राष्ट्रिय झण्डा प्रयोग गर्न पाउने व्यक्तिले पनि भुइँमा नलत्रने गरी तथा भुइँमा नछुने गरी प्रयोग गर्नुपर्ने उल्लेख छ। तर यसलाई उल्लङ्घन गर्दै झण्डालाई भुइँमै राखेर केही समय अगाडि एकजना राजदूतले राष्ट्रिय झण्डाको दुरुपयोग गरेका थिए। त्यस्तै राष्ट्रिय झण्डाको प्रयोग गरेर कुनै कम्पनी, संस्था वा व्यक्तिले विज्ञापन गर्न वा व्यक्तिगत फाइदा लिन नपाइने व्यवस्था छ। तर केही कम्पनीले राष्ट्रिय झण्डाको प्रयोग गरेका विज्ञापन निर्बाध रूपमा विभिन्न टेलिभिजनमा अहिले पनि प्रसारण गरिरहेका छन्।
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
जगदम्बाको देश, मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
राष्ट्रिय झण्डालाई उल्टो पारेर राख्न वा झुकाउन समेत पाइँदैन। तर बङ्गलादेशमा भएको 11औं साफ प्रतियोगितामा नेपालको झण्डा उल्टो पारेर राखिएको थियो। त्यस्तै राष्ट्रकै उच्च सम्मानको रूपमा रहेको झण्डालाई पोको पारेर राख्न, फ्याँक्न, च्यात्न, डढाउन पाइँदैन। तर केही समय अगाडि मधेसवादी पार्टीले राष्ट्रिय झण्डा फेर्नुपर्ने भन्दै जलाए नै। न कुनै कारवाही भयो, न कारवाही गर्ने आँट नै सरकारले देखायो। माथिका यी र यस्ता दृष्टान्त त केवल प्रतिनिधिमूलक घटना मात्रै हुन्। राष्ट्रिय झण्डाको कार्यविधि बनाउन, प्रयोग गर्न लगाउने तथा कार्यविधि उल्लङ्घन गर्नेलाई कारवाही गर्ने निकाय गृह मन्त्रालय हो। राष्ट्रिय झण्डाको अपमानबारे गृह मन्त्रालयले दिएको जवाब आफैमा गैर जिम्मेवार देखिन्छ।
अब कसले के गरे भन्ने कुराहरूतिर नजाउँ। अब यो एउटा हामीले सकारात्मक रूपले सोच्ने विषय हो। सकारात्मक रूपले सोच्ने, राष्ट्रप्रति सम्मान व्यक्त गर्ने, आफ्नो झन्डाप्रति व्यक्त गर्ने किसिमको कुराहरूमा चाहिँ हामीले चाहिँ अलि सकारात्मक भएरै सोच्नुपर्ने हुन्छ। त के जुन कुरो चाहिँ राष्ट्रिय झन्डाको प्रयोग चाहिँ व्यक्तिगत विज्ञापनको लागि भएको थियो, म चाहिँ त्यस बेला चाहिँ काठमाडौँको सिडिओ हुँदाखेरि पनि मैले ल्याएर चाहिँ कारबाही गरेको पनि अवस्थाहरू पनि छ, गरेको छ, नगरेको होइन। मन्त्रालय जानकार छ र राष्ट्रिय झन्डाको प्रयोग चाहिँ मुलुकको चाहिँ सम्मानको लागि गर्नुपर्छ भन्ने विषयमा चाहिँ मुलुक त्यत्तिकै मन्त्रालय पनि छ।
सरकारी कार्यालय, संवैधानिक निकाय तथा सरकारी संस्थाहरूमा नयाँ वर्ष र महानवमी गरी वर्षमा दुई पटक अनिवार्य रूपमा झण्डा फेर्नुपर्ने व्यवस्था छ। यदि त्योभन्दा अगाडि नै झण्डा च्यातिएमा वा रङ उडेमा जुनसुकै बेला पनि फेर्नुपर्ने कार्यविधिमा उल्लेख छ। राष्ट्रिय झण्डाको कार्यविधि उल्लङ्घन गर्नेलाई के कारवाही गर्ने भन्ने कार्यविधिमा उल्लेख नभए पनि राष्ट्रिय चिन्ह दुरुपयोग गर्दा जे कारवाही हुन्छ त्यही कारवाही नै राष्ट्रिय झण्डा दुरुपयोग गर्दा हुने व्यवस्था छ। कार्यविधिमा उल्लेख भए बमोजिम राष्ट्रिय झण्डाको प्रयोग गरी राष्ट्रको सम्मान, इज्जत र गौरव बढाउन सम्बन्धित निकाय तथा सबै नागरिक लाग्नु जरुरी छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ विष्णु खड्काको रिपोर्ट।